बढ्दो हावाहुरीसितै गर्मी पनि चर्को रूपमा अगाडि बढिरहेको छ र यो मौसम भनेको फेरि वन डढेलोको मौसम पनि हो।
हजुर हजुर हजुर।
यो वन डढेलो वनमा कसरी लाग्ने गर्छ, अहिलेसम्मको अनुभव के छ यहाँको?
अहिले मेरो बुझाइमा सर अब प्राय चाहिँ यो चेतनाको कमी हो। किन भनेपछि हजुरको के हुन्छ भनेपछि सरकारले चाहिँ केही चाहिँ फाइदा पनि लियोस् र त्यो फाइदाको साथसाथै त्यहाँको चाहिँ एउटा जङ्गल चाहिँ सुरक्षा गरोस् भनेर चाहिँ सरकारले जिम्मा दिइसकेपछि आगो लागिसकेपछि हजुरको यो साना बुटाबाट एउटा पहिलो कुरो नोक्सान हुने, दोस्रो त्यहाँको चाहिँ बस्ने चाहिँ चराहरू वन्य जन्तुहरूको चाहिँ वासस्थान नोक्सान हुने। 2 महिना फागुन चैत वैशाख 3 महिनासम्म झर्ने गर्ने भए हुनाले त्यसलाई चाहिँ 3 पटकसम्म चाहिँ सरसफाइ नगरेसम्म चाहिँ आगलागी नियन्त्रण आफ्नो सिमानाभरि गर्न सकिन्छ, नत्र भने गर्न सकिँदैन।
लागिहाल्यो। नियन्त्रण गर्दा यहाँले भने जस्तै अग्निरेखा निर्माण गऱ्यौँ, यी आदि चिज सम्पूर्ण पूर्व तयारी गऱ्यौँ, तर पनि वनमा आगो लाग्यो। आगो लागिसकेपछि नियन्त्रण कसरी गर्नुपर्छ र नियन्त्रण गर्दा के के कुरामा ध्यान दिनुपर्ला? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षणको क्षेत्रमा वनको भूमिका महत्त्वपूर्ण रहेको छ। बढ्दो हावाहुरी र गर्मी मौसमसितै वनमा वन डढेलो, अनियन्त्रित आगो जसलाई हामी भन्ने गर्छौँ, वन डढेलो लाग्ने गर्दछ। कसरी लाग्छ यो वन डढेलो? वन डढेलो लाग्न नदिन के गर्नुपर्छ र लागिसकेपछि कसको भूमिका के हुन्छ र वन डढेलोले हुने हानि नोक्सानीहरू के कस्ता रहेका छन्, समय रहेमा वन पैदावारको प्रयोग उपयोग कसरी भएको छ, यो प्रसङ्ग पनि हामी जोड्ने नै छौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर 7 सिक्टा स्थित राप्ती किनार सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पदम बहादुर खड्का। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद। कार्यक्रम हाम्रो सिधापत्र अनलाइनका सम्पूर्ण परिवारहरूलाई।
यहाँ कति वर्ष जति भयो राप्ती किनार सामुदायिक वन उपभोक्ता समूहको नेतृत्व गरेको?
म सामुदायिक वनको नेतृत्व गर्न लागेको समथिङ 10 वर्ष जति भयो सर।
10 वर्ष जति भयो।
हजुर
10 वर्षसम्म निरन्तर नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर
उपभोक्ताहरूले माया गरिराख्नु भएको छ।
हजुर, अझैसम्म माया नै दिनुभएको छ।
के चुनाव पनि हुने गर्दछ कि सर्वसम्मत नै नेतृत्व पाइराख्नु भएको छ?
अहिलेसम्म गत वर्ष हजुरको 79-80सम्म चाहिँ भएको थिएन सर। 80-81मा आएर अचानक चाहिँ मलाई फाल्न खोज्दा त्यहाँको उपभोक्ताहरूले चाहिँ मैलाई नै रोजेका छन्। 2 वर्षसम्म यथावत नै छ, त्यो समिति चयन हुन सकेको छैन।
फाल्न खोजे तर उपभोक्ताको रोजाइमा पदम खड्का रहे, उपभोक्ताले रोजेका छन्।
हजुर हजुर हजुर।
चुनाव हुन नदिने फेरि कसले भन्नाले कसले फेरि चुनाव हुन नदिने? त्यसरी उपभोक्ताले रोजेका हुन् भने त निर्वाचनबाट पनि त यहाँलाई ल्याउलान् फेरि।
अब त्यसको लागि लास्ट निष्कर्ष नै अब मैले पनि नछोड्ने अनि नयाँले पनि नछोड्ने भन्ने दाबी गरिसकेपछि अब मेरो माग के थियो भनेपछि मैले 8-10 वर्षसम्म निःशुल्क चाहिँ यो समूहमा श्रमदान गरेँ, जनताको सेवा गरेँ अनि कार्ययोजना विधानहरू बनाइसकेपछि छपान कट्यान आदेश आइसकेपछि साधारण सभा हुने अवस्थामा मलाई चाहिँ फाल्न लगाइयो। अनि त्यतिखेर चाहिँ मेरो माग के भइदियो भनेपछि यत्रो वर्ष दुःख गरिसकेपछि मलाई 1 वर्ष चान्स दिनुहोस्, 1 वर्ष चाहिँ मैले मेरो कार्यकालमा भएको जे जति चाहिँ लगानी छ या ऋण छ जे जस्तो छ म चाहिँ यसलाई फाइनल गरेर म स्वतः अर्को सालमा छोडिदिन्छु भन्दा भन्दै पनि उहाँहरूले मान्नु भएन। नमानिसकेपछि लास्ट विकल्प चाहिँ चुनावमा जाउँ, जनताले मलाई चाहिँ ठिक छ ओके गरे मैले चाहिँ जिताउँला, मैले काम गरौँला। यदि जनताले रुचाएन अर्को नयाँ व्यक्तिलाई नै दियो भने उहाँले काम गर्नुहुन्छ, काम चाहिँ बन्द नगरौँ, सुचारू गरौँ भन्ने चाहिँ मेरो माग थियो। तर उहाँहरूको रोजाइमा चाहिँ चुनाव नगर्ने, आफ्नै तरिकाले चाहिँ म छोड्दैन।
चुनावमा जान पनि डराउने र तपाईँको नेतृत्व स्वीकार्न पनि नस्वीकार्ने, कहीँ न कहीँ स्वार्थ लुकेको जस्तो देखियो केही झुन्ड भनौँ त्यस्तो व्यक्तिहरूको।
हजुर हजुर, नै स्वीकार्ने।
अब त्यो उहाँहरूको सोचाइ कस्तो हो त्यो मैले बुझ्न सकिनँ सर। अब 2 वर्ष अगाडि चाहिँ मलाई चाहिँ उहाँहरूले 2 वर्षसम्म चाहिँ 2 वर्ष अगाडि 79 78 19सम्म चाहिँ राम्रो तरिकाले स्वीकार्नु भएको थियो। जब 80 81मा कार्ययोजना विधान भएर काम गर्ने चाहिँ अब सुरुवात हुन लाग्यो, उहाँहरूको सोचाइ
अब वनमा वन पैदावारहरू सङ्कलन हुन्छ, यति बेला यसलाई फाल्नुपर्छ भन्ने त्यो मनस्थिति आयो।
हजुर उहाँहरूको मनस्थिति त्यो आयो।
त्यो केही उपभोक्ताहरूको ब्याकग्राउन्डमा कसैले काम गरे जस्तो लाग्छ त्यो मनस्थिति ल्याउन?
त्यसको लागि त बाहिरको भन्दा गाउँकै उपभोक्ताकै मनसाय हो सर।
जे होस् ठिक छ, अब त्यहाँको उपभोक्ताले रुचाइराख्नु भएको छ। अब यो बढ्दो हावाहुरीसितै गर्मी पनि चर्को रूपमा अगाडि बढिरहेको छ र यो मौसम भनेको फेरि वन डढेलोको मौसम पनि हो।
हजुर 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 हजुर।
यो वन डढेलो वनमा कसरी लाग्ने गर्छ, अहिलेसम्मको अनुभव के छ यहाँको?
अहिले मेरो बुझाइमा सर अब प्राय चाहिँ यो चेतनाको कमी हो। किन भनेपछि बाहिर जहाँ हिँडे पनि अब जङ्गलकै बाटो हिँड्नुपर्छ, एउटा विकट ठाउँ भएको हुनाले बाटो हिँड्ने बटुवाले चुरोटहरू खाने, अनि त्यसपछि चाहिँ हिँड्दाखेरि अलिकति बाटोहरू बन्ला राम्रो सफा होला भनेर चाहिँ आगो लगाइदिने गरेको प्राय छ। अब नजिकमा आगो नलागे तापनि हजुरको चाहिँ यतिखेर जहाँ आगो लागे पनि आफ्नो नजिकको समूहसम्म आइपुग्ने सम्भावना हुन्छ। अब लेकमा त निभाउने सम्भवै छैन, मैदानी भागमासम्म आजसम्म हामीले प्रयास गरिरहेछौँ, त्यस्तो क्षति हुन दिएको छैन।
अब जहिले पनि लेकबाटै आगो सम्मतिर अथवा चुरेबाट आगो समथर भूभागतिर आउने गर्दछ।
हजुर
यहाँले भने जस्तै चेतनाको अभाव भयो, मानवजन्य कारणले नै आगो लागेको छ अहिलेसम्म, कि प्राकृतिक कारणले पनि लागेको छ र?
हजुर। त्यस्तो जङ्गलमा छैन सर, छैन।
छैन, मानवजन्य कारणले नै लाग्यो, हरेक वर्ष लाग्ने गर्छ।
हजुर हजुर
अब यो चोरी सिकार, चोरी निकासी जस्ता जुन क्रियाकलापहरू हुन्छन् तिनीहरूले पनि आगो लागेको जस्तो त्यस्तो यहाँहरूले कहिले त्यो अनुमान गर्नुभएको छ?
हजुर। त्यो 1-2 वर्ष अगाडि प्राय चाहिँ त्यो पनि थियो सर। अब अहिले आएर यो एक वर्ष लगभग 80-81मा त्यो पनि अलिकति कन्ट्रोल हुँदै गएको छ। त्यस्तो चाहिँ युवाहरूबाट हुन्छ, बुढापाकाहरू लेकमा चाहिँ अब सिकार गर्ने अवस्था पनि छैन, हिँड्न पनि सक्दैन यो गर्मी याममा। युवाहरूबाट हुन्थ्यो, युवाहरू चाहिँ प्रायः चाहिँ अब आफ्नो चाहिँ रोजगारको सिलसिलामा विदेश या अन्य ठाउँमा जाने भए हुनाले सिकारबाट अलिक कमै छ।
यो पुरानो घाँसमा आगो लाउँदा नयाँ घाँस पलाउन आउँछ, चरीचरण राम्रो हुन्छ, वनको हैसियत सुधार हुन्छ भन्ने भावना पनि छ नि, त्यसले गर्दा पनि आगो लागेको हुनु हो कि?
त्यो मेरो कार्यकालभन्दा पनि म यो अवस्थामा आउने बेला चाहिँ मेरो बुवाहरूले जतिखेर चाहिँ पशु चौपाया पाल्नुहुन्थ्यो त्यो टाइममा चाहिँ हजुरको त्यो आगो लगाइसकेपछि उम्रिएको चाहिँ पशु चौपायालाई पनि खाना राम्रो अनि काट्नलाई पनि अलि सहज हुने भए हुनाले त्यो चाहिँ गरेका पनि हुन्। अहिले आएर हजुरको चाहिँ पशु चौपाया पनि प्रायः चाहिँ पाल्न छोडे। अब ट्र्याक्टरहरूले चाहिँ जोत्ने अनि त्यसपछि हजुरको चाहिँ अनेक आधुनिक उहरू आइसकेपछि पशु चौपाया कम पाल्ने भए हुनाले घाँसको लागि प्रायः लगाउँदैन।
अब यो आगो त लाग्छ वनमा, डढेलो लाग्छ, यहाँले भने जस्तै लेकबाट आउँछ अथवा चुरेबाट समथर भूभागतिर जहिले पनि आगो झरेको हुन्छ। अब यो आगो लागिसकेपछि के कस्तो हानि नोक्सानी हुन्छ, त्यो सम्बन्धी यहाँले भने जस्तै चेतना नभएको कि हानि नोक्सानी, कस्तो हानि नोक्सानी अथवा के हुन्छ त वनमा आगो लागिसकेपछि?
आगो लागिसकेपछि पहिलो त अब हजुरको के हुन्छ भनेपछि सरकारले चाहिँ केही चाहिँ फाइदा पनि लियोस् र त्यो फाइदाको साथसाथै त्यहाँको चाहिँ एउटा जङ्गल चाहिँ सुरक्षा गरोस् भनेर चाहिँ सरकारले जिम्मा दिइसकेपछि आगो लागिसकेपछि हजुरको यो साना बुटाबाट एउटा पहिलो कुरो नोक्सान हुने, दोस्रो त्यहाँको चाहिँ बस्ने चाहिँ चराहरू वन्य जन्तुहरूको चाहिँ वासस्थान नोक्सान हुने र कतिपय त बच्चाहरू भइसकेपछि यिनी चाहिँ वन्यजन्तुहरूको बच्चाहरू भइसकेपछि सानो चाहिँ भाग्न दौड्न नसक्ने भए हुनाले तिनीहरू पनि नोक्सान हुने बढी चाहिँ त्यो छ। अनि हजुर जलेर जाने त्यस्तो नोक्सान भइरहेको हुन्छ।
अन्डाहरू फुलहरू पनि जलेर जाने होइन?
अनि त्यसपछि हजुरको चाहिँ अब नजिक घरको सामान्य आइसक्यो भनेपछि हजुरको चाहिँ अब धनजन साथसाथै नोक्सान पनि हुने सम्भावना हुन्छ। एकपटक हजुरको चाहिँ हाम्रो नजिकै यही जेठको महिना हो, नजिकमै हजुर गत सालमा 5 वर्ष संरक्षण गरेको वनमा चाहिँ अचानक आगो लागि भयो 2 बजे, दिउँसोको 2 बजीतिर। अनि त्यतिखेर चाहिँ तुरुन्तै त्यहाँको समाज त्यतिखेर नजुडिदिएको भइदिए भएपछि हजुरको चाहिँ 12-15 घरहरू चाहिँ जलेर नष्ट हुन्थे।
कहाँ राप्ती किनारमै कि अरू वनमा?
हजुर हजुर, त्यही राप्ती किनारमा हजुरको जतिखेर चाहिँ यो हजुर हाटबासमा त्यही टाइममा हो, त्यसै दिन हो, यताबाट एम्बुलेन्स गइरहेको थियो।
हाटबस।
त्यसै दिन त्यहाँको चाहिँ कम्तीमा पनि 150 घरधुरी चाहिँ त्यहाँको जनता 125 घरधुरी छ, 125मा 200-250 घरधुरी त्यहाँको उपभोक्ता त्यतिखेर चाहिँ तुरुन्तै नजुडिदिएको भएपछि धेरै नोक्सानी हुन्थ्यो,
धेरै नोक्सानी हुन्छ, हानि नोक्सानी धेरै हुन्छ वन डढेलोले।
धेरै हुन्छ। हजुर,
अब यो डढेलो लाग्नै नदिन समूहले पूर्व तयारी कस्तो गर्नुपर्छ, के के गर्नुपर्छ होला?
अब यसको लागि त अब मैले जानेको बुझेको के छु भनेपछि हजुरको चाहिँ जतिखेर चाहिँ सुरुमा फागुनमा चाहिँ पातहरू झर्छ, सकेसम्म त हामीले त्यो डढेलो नियन्त्रण गर्नलाई अलिकति फराकिलो ठाउँ गराउनु पर्यो। अब घाँसहरू भए पनि स्याउलाहरू भए पनि तिनीहरूलाई फागुनमै व्रत त्यो एउटा बाटो सीमा चाहिँ क्लियर गर्नलाई आगो लगाएर हुन्छ कि कसरी हुन्छ त्यसलाई क्लियर गर्नु पर्यो। वार्षिक
अर्थात् अग्निरेखा निर्माण गर्नु पर्यो।
निर्माण गर्नु पर्यो र त्यसलाई वर्षमा 3 पटक, एकपटक गरेर हुँदैन। स्याउलाहरू चाहिँ तपाईँको वैशाख जेठ असार लगभग 2 महिना, फागुन चैत वैशाख 3 महिनासम्म झर्ने गर्ने भए हुनाले त्यसलाई चाहिँ 3 पटकसम्म चाहिँ सरसफाइ नगरेसम्म चाहिँ आगलागी नियन्त्रण आफ्नो सिमानाभरि गर्न सकिन्छ, नत्र भने गर्न सकिँदैन।
यो गर्मी मौसमसितै हावाहुरीको जुन वेग छ त्योसितै वन डढेलो लाग्ने सम्भावना हुन्छ। यो मौसममा उपभोक्ताहरूको वन प्रवेशमा रोक लाउन सकिन्न?
अब एउटा समूह छैन सर, एउटा दुर्गम क्षेत्र भए हुनाले अब त्यो समूहलाई चाहिँ त्योभित्र चाहिँ जान नदिन गर्न त सकिन्छ। एउटा चाहिँ थाहा जहाँसम्म आफूले थाहा पाउँछौँ, हामीलाई थाहा हुन्छ, त्यहाँसम्म चाहिँ त्यसलाई जान दिन सकिन्छ। अब कतिपय त कस्ता हुन्छन् भनेपछि हजुरको चाहिँ एउटा नसाहरू लिएर रातमा पनि हिँड्ने गर्दछन्, अब रातिमा उसलाई चाहिँ गर्न सकिँदैन।
रातिमा गर्न सकिन्न।
हजुर,
अब यो लागिहालेपछि, आगो लागिहाल्यो, नियन्त्रण गर्दा यहाँले भने जस्तै अग्निरेखा निर्माण गऱ्यौँ, यी आदि चिज सम्पूर्ण पूर्व तयारी गऱ्यौँ, तर पनि वनमा आगो लाग्यो। आगो लागिसकेपछि नियन्त्रण कसरी गर्नुपर्छ र नियन्त्रण गर्दा के के कुरामा ध्यान दिनुपर्ला?
पहिलो कुरो त नियन्त्रण गर्नलाई हजुरको कम्तीमा पनि 2.5-3 मिटर 5-6 हातको दूरी टाढाबाट चाहिँ स्याउलाहरू पन्छ्याउँदै जाने। अब नजिकै गयो भने आफ्नो ज्यानको पनि अलि समस्या हुने भए हुनाले अब त्यसरी नै अलि टाढाबाट ल 2.5-3 मिटर दूरीबाट चाहिँ स्याउलाहरू पन्छ्याउँदै गएर चाहिँ छेक्यौँ भनेपछि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अनि त्यसपछि हरियो स्याउलाबाट पनि त्यसलाई बुताएर पनि नियन्त्रण गर्न सकिन्छ। अब लेक साइडमा हरियो स्याउलाबाट नियन्त्रण गर्न गाह्रो छ। त्यहाँ हजुरको चाहिँ अब रातिमा दिउँसोमा भए त ठिकै हो, रातिमा चाहिँ सर्प किराका किराहरूको चाहिँ धेरै चाहिँ जोखिम छ। अब त्यो कारणले गर्दा भन्दा जति सक्यो अलि टाढाबाट 2.5-3 मिटरको दूरीबाट चाहिँ स्याउलाहरू पन्छ्याएर नियन्त्रण गर्न सकिन्छ।
नियन्त्रण गर्ने केही सामग्रीहरू पनि उपलब्ध छन् समूहलाई राज्यले केही दिएको अथवा समूह आफैले खरिद गरेको अवस्था छ?
अहिलेसम्म त्यस्तो छैन सर। हामीलाई चाहिँ योभन्दा अगाडि लगभग समथिङ 5 वर्ष जति रेड क्रसले त्यहाँ चाहिँ कार्यक्रम चलायो। रेड क्रसको चाहिँ सामानहरू चाहिँ त्यहाँ समूहमा चाहिँ हामीले राखेका छौँ। हस्तान्तरण रेड क्रस टुटे तापनि हस्तान्तरण गरेर चाहिँ रेड क्रसले गएको छ। अब बाल्टीहरू छन् हजुरको चाहिँ अब के अरे त्यो टोपीहरू छ, अनि पानीबाट बच्नलाई लाइफ ज्याकेटहरू छन्, सामानहरू चाहिँ रेड क्रसको केही सामान छ।
छ। रेड क्रसको सामान प्रयोग गरिराख्नु भएको छ।
हजुर,
हामीसित संवादका विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई के भन्नुहुन्छ?
अब सबभन्दा त यो यतिखेरको समयमा आफैबाट सक्षम हुने चाहिँ मैले उपाय देखेको छु। जबसम्म आफ्नो चाहिँ घर परिवारलाई चाहिँ हामीले चाहिँ सचेत गराएनौँ तबसम्म चाहिँ यस्ता डढेलोहरू यस्ता ऊहरू चाहिँ उ गर्न डढेलोबाट बच्न सक्दैनौँ हामी। लाइटरहरू भए, सलाईहरू भए, अनि त्यसपछि हजुरको चाहिँ यो केस मादक सेवन गरेर चाहिँ दिउँसो हिँड्नेहरूलाई चाहिँ लाइटरहरू छ भने, सलाईहरू छ भने तिनीहरूलाई चाहिँ यस्तो गर्न हुन्न भनेर तिनीहरूकोबाट त्यो सामान निकालेर आफूले चाहिँ राख्न सकियो भनेपछि यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यसलाई चाहिँ हामीहरूले सकेसम्म एउटा संस्था होस् या यो समुदाय होस्, हामीहरूले जतिखेर चाहिँ डढेलो लाग्छ त्योभन्दा अगुवाई हामीले चाहिँ एउटा जनता चेतना सम्बन्धी चाहिँ हामीले चाहिँ त्यहाँको समाजमा हामीले चाहिँ एक दुई दिन भए पनि त्यो कार्यक्रम सञ्चालन गरियो भनेपछि केही सचेत हुन्छ र रोकथाम हुन सक्छ भन्दै सीतापत्र अनलाइन टिभीको सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार,
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।